हेलो गाइस, नमस्ते हरू सबैमा। आज पनि नयाँ भ्लगको साथमा तपाईहरुमा आज उपस्थित भइसकेको छु। एकदमसँगले तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म बबाल तपाईहरुलाई दृश्यहरू देखाउने छु। म चाहिँ टक्क आठराई तेह्रथुमको खामलालुङमा रहेको झाँक्री गुफामा जाँदैछु। त्यहाँको बबाल बबाल दृश्यहरू तपाईहरुलाई देखाउनेछु एकदमसँगले। गाइस, यहाँ देख्न सक्नुहुन्छ एकदम बबाल छ दृश्य। यहाँ देख्न सक्नुहुन्छ बाटो पनि फिलिलिलिली छ एकदमसँगले। म जाँदैछु, तपाईहरुलाई म पुगेर मजाले देखाउने छु दृश्य। यहाँ देख्न सक्नुहुन्छ पुरै हरियाली छ दृश्य, एकदम आनन्दको छ यहाँ, एकदम बबाल छ बाटो पनि यहाँ देख्न सक्नुहुन्छ। तल एकदम बबाल खालको पोखरी पनि छ। यस्तै यस्तै बबाल भ्यू देखाउँदै देखाउँदै लाँदैछु म तपाईहरुलाई। त गाइस, अब हामी टक्क पुग्ने लागिसक्यौँ। यहाँ हामीलाई गेटले स्वागत गरिसक्यो टक्क यहाँ। है त फाइनली गाइस हामी पुगिसक्यौँ। यहाँ दृश्य हेर्नु बबाल छ, यो फुलेर फुलेर हामी झाँक्री गुफा पुग्न लाग्यौँ है त गाइस। यहाँ यस्तै बबाल फुलेर फुलेको छ। टक्क म जाँदैछु, तपाईहरुलाई त्यहाँको पनि बबाल दृश्य देखाउने छु। एकदम यहाँ फुलेर फुलेर एकदम झकास देखिरहेको छ। बाटो उकालो उकालो छ है त गाई। झाँक्री गुफा ऊ माथिको टावरसम्म जाँदैछु, त्यहाँ गएर म बबाल दृश्य देखाउनु। टक्क यहाँ रेलिङ पनि लागेको छ। टक्क हामी चढ्दै चढ्दै जाँदैछौँ। म त्यहाँको टावर बबाल तरिकाले त्यहाँबाट म सबै देखाउने छु तपाईँहरूलाई एकदमसँगले। पानीले बिताउँछ जस्तो छ यहाँ, पानी पर्दैछ। एकदम दृश्य बबाल छ, यहाँ देख्न सक्नुहुन्छ। टक्क यहाँ हिँड्दै हिँड्दै जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ एकदमसँगले हेलिप्याड पनि बनिएको रहेछ, एकदम दृश्य बबाल छ। म चाहिँ टक्क यो रिलिङ है टक्कसँगले है त हाम्रो पर्यटकीय क्षेत्र झाँक्री गुफा। सर म यहाँ आइसकेको छु गाइस। यहाँ देख्न सक्नुहुन्छ विश्वकै सबैभन्दा ठुलो सिलामसाकमा एकदम बवाल छ। टक्क यहाँ म माथि टावरमा चढेर पनि देखाउने छु माथिबाट भ्युज, बवाल बवाल भ्युज माथि गएर देखाउने छु म तपाईँहरूलाई एकदमसँगले। फाइनल्ली गाइस म तपाईँहरूलाई यहाँबाट अब बवाल दृश्य देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ पानी पनि परिरहेछ। हाम्रो झाँक्री गुफा है त गाइस, एकदम दृश्य बवाल छ। अझ एकदमसँगले आज मौसम दामी भएको अझै दामी हुन्थ्यो।
दृश्य बबाल छ, यहाँ देख्न सक्नुहुन्छ। गुफा चाहिँ गाइस पर छ, म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु। आज चाहिँ मौसमले साथ नदिएकोले गर्दाखेरि यति मात्रै बनाएँ तपाईँहरूलाई।